रास्वपाले बल्ल खोल्यो जनताका लागि ढोका। मन्त्री महिनामा एक दिन नागरिकसँगै बस्नुपर्ने, गुनासो सुनेर समाधानतर्फ अघि बढ्ने कडा व्यवस्था, भुइँमान्छेको आवाज सिधै सरकार समक्ष पुग्ने, जनताको समस्या व्यवस्था गर्न नपाइने नयाँ अभियानको देशैभरि चर्चा।
Extreme Energy Drink.
अब जनताको गुनासो सुन्न मन्त्री आफै जनता सामु बस्नुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले हामी सुन्छौँ अभियान सुरु गर्दै मन्त्रीदेखि सांसदसम्मलाई नागरिकसँग प्रत्यक्ष जोड्ने नयाँ व्यवस्था अघि सारेको छ। रास्वपाको यो निर्णय अहिले निकै चर्चामा छ। कारण हो, अब नागरिकले आफ्नो समस्या सुनाउन नेताको खोजीमा भौतारिनु पर्ने छैन। पार्टीको कार्यालयमै पुगेर आफ्ना गुनासा, समस्या र सुझाव सिधै राख्न सक्नेछन्। रास्वपाले भदौ 1 गतेदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सुरु गर्ने तयारी गरेको छ। यो कार्यक्रम अन्तर्गत सरकारमा सहभागी रास्वपाका मन्त्रीहरू महिनामा कम्तीमा एक दिन पार्टी कार्यालयमा अनिवार्य रूपमा उपस्थित भएर नागरिकसँग प्रत्यक्ष संवाद गर्नेछन्। महिनाको एक दिन साँझ 5 बजेदेखि 6 बजेसम्मको समय नागरिकका लागि छुट्याइनेछ। यो समयमा मन्त्रीले जनताका कुरा सुन्नुपर्नेछ। जनताले सेवा प्रवाहदेखि सरकारी काममा देखिएका समस्या, आफ्नो क्षेत्रका गुनासा र राज्यसँग जोडिएका अन्य विषय प्रत्यक्ष रूपमा राख्न सक्नेछन्। तर रास्वपाको योजना यतिमै रोकिने छैन। नागरिकले राखेका गुनासा सुनेपछि मन्त्री, सांसद र पार्टीका केन्द्रीय सदस्यबीच छुट्टै छलफल पनि हुनेछ। जनताबाट आएको समस्या के हुन्, ती समस्या किन आए, समाधानका लागि सरकारबाट के गर्न सकिन्छ, यिनै विषयमा नेतृत्व तहमा गम्भीर रूपमा छलफल गरिनेछ। अर्थात् जनताको आवाज सुनेर त्यतिकै छाड्ने होइन, त्यसलाई नीति र सरकारको कामसँग जोड्ने रास्वपाको दाबी छ। पहिले केन्द्रीय कार्यालयमा हामी सुन्छौँ अभियान समेत सुरु गरिसकेको जनाएको छ। नागरिकका समस्या सुन्न र समाधानका लागि आवश्यक सहजीकरण गर्न हरेक दिन पार्टीका प्रतिनिधि कार्यालयमा उपस्थित हुने व्यवस्था गरिएको छ। केन्द्रीय कार्यालयमा हरेक दिन 2 जना केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य मध्येबाट 2 जनाको नियमित उपस्थिति रहनेछ। कम्तीमा 1 जना प्रतिनिधि सभा सदस्यको उपस्थिति अनिवार्य हुने बताइएको छ। प्रदेश र जिल्ला तहमा पनि नागरिकसँग प्रत्यक्ष सम्पर्क राख्ने व्यवस्था गरिनेछ। यसको अर्थ अब पार्टी कार्यालय केवल बैठक गर्ने ठाउँ मात्र होइन, नागरिकले आफ्ना समस्या लिएर पुग्न सक्ने ठाउँ समेत बन्ने प्रयास गरिएको छ। रास्वपाले यो अभियानलाई जनउत्तरदायी र पारदर्शी राजनीतिक संस्कार निर्माण गर्ने कदमका रूपमा पनि व्याख्या गरेको छ। विशेष गरी मन्त्रीहरूलाई जनताप्रति प्रत्यक्ष जवाबदेही बनाउने उद्देश्यले महिनामा एक दिन नागरिकसँग अनिवार्य संवादको व्यवस्था गरिएको रास्वपाले जनाएको छ। राजनीतिमा चुनावका बेला जनताको घर दैलोमा पुग्ने तर चुनावपछि जनताबाट टाढा रहने, अझ भनौँ गुमनाम हुने प्रवृत्तिमाथि प्रश्न उठिरहेका बेला रास्वपाको यो अभियानले नयाँ बहस जन्माएको छ। तर अब चुनौती पनि उत्तिकै ठूलो छ। जनताको कुरा सुन्नु मात्रै पर्याप्त हुँदैन। गुनासो सुनेपछि त्यसको समाधान कति हुन्छ, मन्त्रीले जनताको प्रश्नको जवाब कति दिन्छन्, सरकारी निकायले नागरिकको समस्या कति छिटो सम्बोधन गर्छ, यही कुराले अभियानको वास्तविक सफलता निर्धारण गर्नेछ। रास्वपाले भने नागरिकका गुनासा सङ्कलन गरेर सरकारसम्म पुर्याउने र आवश्यक समाधानका लागि पहल गर्ने दावी पनि गरेको छ। त्यसै गरी पार्टीले आगामी स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै क्यान्डिडेट क्लबको अवधारणा समेत अघि सारेको छ। योग्य, सक्षम र इमान्दार उम्मेद्वार छनौट गर्ने प्रक्रियालाई व्यवस्थित बनाउने तयारी पनि रास्वपाले गरेको छ। यसरी हेर्दा रास्वपाले एकैपटक सङ्गठन, सरकार र नागरिक बीचको दूरी घटाउने प्रयास गरेको देखिन्छ। अब हेर्न यो बाँकी छ कि हामी सुन्छौँ भन्ने रास्वपाको यो अभियान नारामा मात्र सीमित हुन्छ कि वास्तवमै जनताको आवाज सरकारसम्म पुर्याउने प्रभावकारी माध्यम बन्न सक्छ। किनकि जनता अब भाषण सुन्न मात्र चाहँदैनन्, जनता आफ्नो समस्या सुनिदिने, जवाब दिने र समाधान गरिदिने नेतृत्व खोजिरहेका छन्। रास्वपाले खोलेको यो नयाँ ढोकाबाट जनताको आवाज कति बलियोसँग सरकार समक्ष पुग्छ, त्यसको असली परीक्षा अब सुरु भएको छ।
Extreme answer every day. Extreme answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the